न्याय र दया, यी दुई शब्दले मानव जीवनका सबै क्षेत्रमा गहिरो प्रभाव पार्छन्। समाजमा जब अन्याय, विभेद र कठोरताको हबी हुन्छ, समाजमा जब अन्याय, विभेद र कठोरताको हबी हुन्छ, त्यति बेला न्यायको माग उठ्छ। तर केवल कठोर न्यायले होइन, दयाले पनि जीवन परिवर्तन हुन सक्छ। बाइबलमा यी दुई गुणहरू केवल सिद्धान्त होइन, परमेश्वरको चरित्रको रूपमा पनि वर्णन गरिएको हामी थुप्रै ठाउँमा पाउँदछौँ। उहाँ न्यायी हुनुहुन्छ, जो सत्य र निष्पक्षतामा चल्नुहुन्छ र एकैसाथ दयालु हुनुहुन्छ, जो पापीहरूलाई पनि प्रेमपूर्वक क्षमा गर्नुहुन्छ। यही सन्तुलन मानिसको जीवनमा पनि देखिनु आवश्यक छ। परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने प्रश्नको जवाब मीका 6:8 स्पष्ट रूपमा देखिएको छ। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। यसको अर्थ यो हो कि परमप्रभुले पहिले नै मानिसलाई सत्य र सही मार्ग देखाइसक्नु भएको छ। जय मसीह। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। यसको अर्थ यो हो कि परमप्रभुले पहिले नै मानिसहरूलाई सत्य र सही मार्ग देखाउनु भइसकेको छ। जे असल छ भन्नाले यस्तो जीवनशैलीलाई जनाउँछ जुन परमेश्वरको नजरमा उचित र मनपर्ने हुन्छ। परमेश्वरको कृपा र मार्गदर्शन बिना मानिसले असल र गलत बीचको भेद बुझ्न सक्दैन। परमेश्वरको आज्ञा र शिक्षाहरू नै जीवनका सही मार्गदर्शनहरू हुन्। परमप्रभुले तँबाट के चाहनुहुन्छ? यसको अर्थ यो हो कि परमेश्वरले मानिसबाट के आशा राख्नुहुन्छ? यो प्रश्न गहिरो आत्मसमर्पणको आवश्यकता र ईश्वरको वास्तविक इच्छालाई बुझ्नको लागि आत्मनिरीक्षणको निमन्त्रणा हो। के चाहनुहुन्छ भन्नाले हाम्रो कर्म र विचारहरू परमेश्वरको इच्छासँग मिल्नुपर्ने कुरा बुझ्दछ। यसले केवल बाह्य कार्य होइन, आत्मा र हृदयको विचारहरूलाई पनि परमेश्वरको अनुकूल बनाउनु पर्ने कुरा सम्झाउँछ। यहाँ ठिकसित काम गर्नु भन्नाले न्यायपूर्ण र इमान्दार कार्यहरू गर्ने अनिवार्यतालाई देखाउँछ। गलत कुराको विरोध गर्नु र सत्य र सहीको पक्षमा समर्थन गर्नु, चाहे त्यो सजिलो होस् या कठिन, र कृपालाई प्रेम गर्नु। यसको अर्थ यो हो कि परमेश्वरले हाम्रो जीवनमा कृपा र प्रेम फैलाउन चाहनुहुन्छ। कृपा एक सक्रिय दयाको प्रकृति हो जसमा हामी अरूलाई आत्मीयता, सहयोग र प्रेम प्रकट गर्दछौँ। कृपालाई प्रेम गर्नु भनेको केवल सहानुभूति देखाउनु होइन, बरु कृपालु हृदय राखी सबैसँग करुणा र दयापूर्वक व्यवहार गरिनुपर्छ, यहाँसम्म कि ती मानिसहरूप्रति जो मानिसहरू दयाको योग्य नहुन सक्छन्। यस्तो प्रेम शर्तरहित र अटल हुन्छ, जुन परमेश्वरले आफ्ना मानिसहरूलाई देखाउनु भएको प्रेमको झल्को हो। र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। विनम्रता यो वाक्यको गहिरो र अत्यन्त महत्त्वपूर्ण पक्ष हो। विनम्रता भनेको परमेश्वरको इच्छाको पूर्ण स्वीकृति र आत्मसमर्पण हो। यसको अर्थ केवल बाह्य आचरणमा विनम्र हुनु मात्र होइन, तर हृदयको आन्तरिक समर्पण र धैर्य पनि हो। विनम्र भएर हिँड्नु भनेको आत्मधारण, घमण्ड र अहङ्कारलाई त्याग्नु हो। हामी परमेश्वरसँग विनम्र भएर हिँड्छौँ भने हामी एक उच्च आत्मिक स्थिति र शान्तिको अनुभव गर्न सक्दछौँ। मीका 6:8 जीवनका सार सिधा र स्पष्ट रूपमा देखाउँछ। परमेश्वरले हामीलाई न्यायपूर्ण काम गर्न, दयालाई प्रेम गर्न, उहाँसँग विनम्र भएर हिँड्न आह्वान गर्नुभएको छ। असल जीवनशैली बलिदान वा केवल बाहिर रूपमा धर्मी देखाउने होइन, साँचो हृदय, करुणा र आत्मसमर्पणमा आधारित हुनुपर्छ। जब हामी यी गुणहरू अपनाउँछौँ तब हाम्रो जीवन परमेश्वरको इच्छा अनुसार बन्न जाँदछ। परमेश्वरले हामीलाई न्यायपूर्वक बाँच्न, दयालाई प्रेम गर्न र उहाँसँग नम्रतापूर्वक हिँड्न आह्वान गर्नुहुन्छ। आउनुहोस्, हामी यी मूल्यहरूलाई हाम्रो दैनिक जीवनमा प्रतिबिम्बित गरौँ। यहाँहरूको दिन आशिषमय रहोस्। जय मसीह।